प्रत्येक आइतबार करेन्ट अफेयर्स लिएर आएका छौँ। आज करेन्ट अफेयर्सको हाम्रो थर्ड सेसन हुनेछ र आजको सेसनमा हामी करेन्ट अफेयर्समा बेसिकली अहिले ओलम्पिक चालु भएको छ, त्यो ओलम्पिकका क्वेसनहरू बढी जसो हुनेछन् र बाँकी रहेसँगै अरू सँगसँगै क्वेसनहरू पनि लिएर म तपाईँको माझमा प्रेम विष्ट उपस्थित भएको छु है। अब हामीहरू करेन्ट अफेयर्सको बारेमा बुझ्ने र थोरै यसको बेसिक कुरा पनि युनिटको यो सेसनको बिचमा हामी ओलम्पिकको बारेमा थोरै कुरा पनि भनौँला र बाँकी कुराहरू छलफल गर्दै आफ्नो सेसन सुरु गरेँ है। मैले यो सुरु गरेँ अनि तपाईँहरू पनि आफ्नो सेयर कमेन्ट्सहरूलाई सुरु गर्नु होला है साथीहरू। ल यति भनेर मैले सुरु गरेँ। ल कमेन्ट त अब के गर्नु, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। ल म 5 सेकेन्ड दिन्छु, न त थाहा कमै हुन्छ कि क्या हो। ल यो त थाहा होला। ल साथीहरू यो कमेन्ट गर्नुहोस् है, यो त तपाईँहरूलाई थाहा होला। ल यो थाहा होला। ल कमेन्ट गरिदिनुहोस् यो। ल यो थाहा होला। ल good evening everyone, good evening dear students. ल यो कमेन्ट गर्नुहोस्, छिटो छिटो कमेन्ट गर्नुहोस् तपाईँहरू, किनकि यति थाहा हुन्छ, अरू थाहा नभए नि यो थाहा होला है। ल नमस्ते एभ्रीवान, नमस्ते, शुभ सन्ध्या सबैलाई है गाइज, गुड इभिनिङ। ल good evening all of you, welcome to the current affair session. I was waiting for you. Okay, thank you. Okay guys, ल तपाईहरुलाई थाहा छ है, यति थाहा छ तपाईलाई करेन्ट अफेयर्स को, सरी यो ग्रीष्मकालीन ओलम्पिक हाम्रो पेरिसमा भएको, फ्रान्सको पेरिसमा जुन जुलाई 26 देखि अगस्त 11 सम्म सञ्चालन हुनेछ। साथीहरू अहिलेसम्म विश्वमा दुईटा सिटी मात्र, two cities only two cities are there, दुईटा सिटी मात्र छन् जसले तीनवटा ओलम्पिक गेम खेलाएको छ। एउटा फ्रान्स भयो, क्वेसन आउन सक्छ है इक्जाममा, एउटा लन्डन भयो। ल यो दुईटा सिटीले मात्रै तीन तीनचोटि गेम खेलाएको छ ओलम्पिक है साथीहरू। ल यो बुझ्यौँ, तपाईँहरूले बुझ्नुभयो होला सबैले है। यता जाऊँ ल। ओके गाइस, योमा कमेन्ट गरौँ ल, योमा गेस गरौँ, तपाईँलाई आउँछ भने ठिक छ, आएन भने पनि गेस गरौँ ल। कतिवटा महिलाहरूको कुस्तीका लागि कतिवटा तौल वर्गहरू छन्, कतिवटा वर्गमा बाँडेको छ महिलाहरूको कुस्तीलाई? ल साथीहरू योमा कमेन्ट गरौँ, let's see हेरौँ, कमेन्ट गेस गर्नुहोस् छिटो होइन, गेस मात्रै गर्नुहोस्, तपाईँले नआउनु पनि सक्छ, यो कुरा नयाँ हुन सक्छ तपाईँहरूको लागि। बी भन्छन्, एउटा कुनै कमेन्ट गर्नुहोस्, तपाईँलाई नआउनु पनि सक्छ, कसैलाई आउँछ भने त्यो राम्रै भइहाल्यो, नत्र म अगाडि बढ्छु है। Okay, good evening everyone, good evening. यो डम्बरजङ खड्का गेस गर्नुभयो हो कि साँच्चै लेख्नुभयो? ल कमेन्ट गर्नुहोस् त। डम्बरजङ खड्काले गेस गर्नुभयो कि साँच्चै लेख्नुभयो हो? ल कमेन्ट गर्नु त डम्बरजङ। कमेन्ट गरेन डम्बरजङले। ल साथीहरू तपाईँहरूले गेस गर्नुभयो, thank you for that. तर अब म भन्छु है, छवटा वर्गमा बाँडेको छ साथीहरू, छवटा कुस्तीका छवटा वर्ग छन्, कुस्तीका 6 वर्ग रहेका छन् साथीहरू, वर्गहरूमा विभाजन गरेको छ, विभाजन गरेको छ। तपाईलाई थाहा छ कि नै योपालिको ओलम्पिकमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट घटेको छ, इन्डियासँग रिलेटेड कुरा हो। अगाडि क्वेसन आयो भने म त्यसको बारेमा छलफल गरौँला है तपाईँलाई। ल ल साथीहरू योमा कमेन्ट गरौँ। ल ल योमा कमेन्ट गरौँ साथीहरू। ल ल योमा गेस गर्न पाउनुहुन्छ, योमा गेस गर्न सक्नुहुन्छ भने गर्नुहोस् ल, नत्र म सल्भ गरिदिन्छु, नत्र म भनिदिन्छु। थाहा छ है। ल योमा गेस गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र म भनिदिन्छु। चाइना पो टिक लगाउँछन्, चाइनाको झन्डा दिन्छन्। चाइना, रुस, संयुक्त राज्य अमेरिका, चाइना। ओके गाइज, अब म भन्छु है, तपाईँहरूले भन्नुभयो, thank you for that. तर त्यस्तो होइन, थोरै यो कुस्ती भन्ने कुरा थोरै इन्ट्रेस्टिङ छ साथीहरू, कुस्ती भन्ने कुरा थोरै इन्ट्रेस्टिङ छ होइन। कुस्तीमा धेरै थोरै सस्पेन्स छ। जापान है, जापानले सबैभन्दा बढी पदक जितेको छ, पदक जापानले जितेको छ, जापानले पदक जापानले बढी जितेको छ, जापानले बढी जितेको छ है, जापानले बढी जितेको छ, बढी जितेको छ। किन थाहा छ? जितेको छ। एउटा 50 केजी वेटमा पनि जापानले नै लास्ट इयर लास्ट ओलम्पिकमा जितेको थियो, जितेको थियो। तर यो ओलम्पिकमा भने भारतकी विनेश फोगाटले, विनेश फोगाट एकदमै फेमस, अहिले युट्युबमा एकदमै पपुलर भएको छ यो नेम। विनेश फोगाटले जापानकी स्वर्ण पदकलाई, जापानकी स्वर्ण पदक जित्ने, स्वर्ण पदक जित्ने रेस्लरलाई, जित्ने रेस्लरलाई अथवा महिलालाई हराएकी थिइन्, लाई हराएर करिब ओलम्पिकमा फर्स्ट कुस्ती रेस्लिङ होइन, कुस्तीको मेडल गोल्ड ल्याउने सम्भावना थियो, ल्याउने सम्भावना रहेको थियो। कसको लागि? विनेश फोगाटको लागि। यिनी हरियाणा स्टेट के हुन्, यिनको एकदमै परिवार एकदमै कुस्तीको लागि फेमस परिवार छ। तपाईँहरूलाई थाहा छ कि नै साथीहरू, यो आमिर खानको दङ्गल मुभी थियो नि, यही विनेश फोगाटकी दिदीहरूको गीता र के थियो उनको नाम, त्यो दुइटैको दिदीहरूको स्टोरीमा आधारित रहेर आमिर खानले दङ्गल मुभी निकालेको थियो। ल यो विनेश फोगाट धेरै पपुलर मान्छे छन्, अहिले म छलफल गरौँला यिनको बारेमा। ल जापान है साथीहरू, जापान, जापान है, ल जापान। ल ल अगाडि जाउँ है। के लेख्छन् यिनीहरू बुझेन मैले, विनोद जङ कठायतको भने। ल अगाडि जाउँ। ल यसको बारेमा तपाईँहरूले थाहा पाउनुपर्छ साथीहरू। ल यो तपाईँहरूले थाहा पाउनुपर्छ। ल कमेन्ट गरौँ योमा। ल साथीहरू, ल योमा कमेन्ट गरौँ, यो तपाईँले थाहा पाउनुपर्छ किनकि सोसियल मिडियामा सबैभन्दा भाइरल भएको छ यो न्युज अहिले। 2024को ओलम्पिक पुरुषहरूको ज्याभलिन थ्रोमा सुनको पदक, स्वर्ण पदक जित्ने, स्वर्ण पदक जित्ने व्यक्ति, स्वर्ण पदक जित्ने व्यक्ति, यो एकदमै भाइरल भएको छ अहिले सोसियल मिडियामा। ल को कोलाई आउँछ? ल पाकिस्तानको अर्शद, ओके। नीरज चोपडा भारत, नीरज चोपडामै छन् मान्छेहरू है, यहाँ मान्छेले रेकर्ड राखिसक्यो। ल C from Pakistan, okay guys. ल ल ठिक छ, ल सबैले आउने रहेछ त्यसो भए त, तपाईँहरू पनि समसामयिक हेर्नुहुने रहेछ है। ल अर्शद नदिम भन्ने पाकिस्तानका अर्शद नदिम भन्ने पाकिस्तानका मान्छे हुन्।
अब प्रश्न के छ भने यिनले यति ठुलो रेकर्ड राखिदिएको छ कि यो रेकर्ड तोड्न करिब मान्छेहरूलाई सकस नै पर्नेछ। आउँदो 1-2 ओलम्पिकमा त यो रेकर्ड नटोड्ला जस्तो लाग्छ। तोड्यो भने आफ्नो रेकर्ड यिनले नै, अर्शद नदीमले नै तोड्छन् आउँदो ओलम्पिकमा, नत्र यिनको रेकर्ड तोड्न मुस्किलै लाग्छ। जो योभन्दा पहिले गोल्डन बोयको उपाधि पाएको नीरज चोपडा, जुन 2020को टोकियो ओलम्पिकमा स्वर्ण जितेको थियो साथीहरू, जितेको थियो। यस एकदमै 100% यस नीरज चोपडालाई नै जित्छ भनेर भनिरहेका थिए, तर अनफोर्चुनेटली नीरज चोपडाको रेकर्ड भनेको 89.47 मिटरको हाराहारीमा रहेको थियो र नीरज चोपडा भन्दा करिबन 3 मिटर बढी फालिदियो, बढी डिस्टेन्स दियो अर्शद नदीमले, जुन नीरज चोपडाको लागि अब यो रेकर्ड तोड्न मुस्किल नै हुनेछ, किनकि अब त योभन्दा माथि डिस्टेन्स बढाउनु मुस्किल नै हुन्छ साथीहरू होइन, एकदमै मुस्किल हुनेछ है। त हेरौँ अब कसले नेक्स्ट ओलम्पिकमा कसले योमा पदक ल्याउँछ हेरौँला, तर अहिलेको लागि नीरज चोपडाको लागि यो रेकर्ड तोड्न मुस्किलै छ साथीहरू होइन। तर अर्शद नदीमले मिहिनेत गर्यो भने थोरै अझ बढाउन सक्छ उसले है। ल अहिलेको आन्सर भनेको अर्शद नदीम। यो भनेको सिल्भर पायो यसले, सिल्भर मेडल पायो, सिल्भर मेडल पायो। ल यो तल प्रश्न त्यही छ, प्रश्न नै त्यही छ। ल हेर्नुहोस्, ए दूरी पो आयो। ल दूरी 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 कति थियो? ल मैले माथि भनेको थिएँ, कति थियो ल भनौँ, कति थियो साथीहरू? ल कमेन्ट गरौँ त, माथि भनेको थिएँ मैले। सी भन्छन् यहाँबाट गङ्गा प्रसाद शाहजी, सी भन्छन्, माथि भनेको थिएँ 92.97, 92.97 नै भनेको थिएँ मैले माथि, मैले 92.97 नै भनेको थिएँ है। ओके ओके, ल योबाट बुझिन्छ तपाईँहरू पढाइमा सिरियस हुनुहुन्छ, खुसी लाग्यो है तपाईँहरूलाई देखेर। ल ल 92.97 मिटरको दूरी रहेको थियो उनको दूरी। ल त्यसो भने यता जाउँ साथीहरू। ल चाँदीको पदक पाउने व्यक्ति कुन हो? ल भनौँ त। ल चाँदीको पदक पाउने व्यक्ति कुन हो? चाँदीको पदक पाउने व्यक्ति कुन हो? ल ल 24को ओलम्पिकमा चाँदीको पदक पाउने व्यक्ति कुन हो? यहाँ गङ्गा प्रसाद शाहले भनेछ ए, यादवजीले ए, मानबहादुरले ए, श्रुतिले ए, प्रेम लिम्बूले पाएछ पदक। ओहो दुख लाग्छ कहिलेकाहीँ। ल म्याक्सिममलाई थाहा होला नीरज चोपडा यो स्वर्ण पदककै दावेदार थियो साथीहरू। विगत 4 वर्षदेखि एक ज्याभलिन थ्रोमा एकदमै हुन्छ नि, एकदमै रेकर्ड राखेर आइरहेको थियो यो नीरज चोपडा, जुन इन्डियाको व्यक्ति हो, इन्डियाको एथलिट हो होइन, इन्डियन एथलिट हो होइन, एथलिट हो। तर यो टाइम भने यसको सपना चकनाचुर भएछ, पाकिस्तानले जितिदियो है। ल ठिकै छ, जे पनि सिल्भर त पायो यसले, चाँदीको पदक त पायो। अब ओलम्पिकमा सहभागी हुनु भनेकै सपना हुन्छ, सहभागी हुनु भनेकै सपना हुन्छ, सपना हुन्छ, सपना हुन्छ मान्छेहरूको लागि। हाम्रो यहाँ पनि 7 गेमको लागि 6 जना गएका थिए, 6 जना गएका थिए। सन्तोषी श्रेष्ठ जुन हाम्रो लागि पनि गौरव नै हो, हाम्रो देशको लागि सन्तोषी श्रेष्ठ भनेको गौरव नै हुन् होइन। उहाँ बहिनीले धेरै राम्रो मिहिनेत गरेको छ होइन, धेरै मिहिनेत गरेको छ, पदकहरू धेरै जिताउँछन् नेपाललाई। यिनी 79th भइन् स्थानमा पुगिन् आफ्नो दौडमा, 79औं स्थानमा भइन्, 79th भइन्। सन्तोषी श्रेष्ठ पनि गएकी थिइन् होइन दौडमा होइन, उहाँ यो दौड दगुर्ने व्यक्ति हुन् होइन, एथलिट नै उहाँ नै होइन। उहाँ 79th स्थानमा आइन्। ल उहाँ 79 स्थानमा आइन् है। ल नेपालको तर्फबाट पनि गएकी थिइन् सन्तोषी श्रेष्ठजी गएकी थिइन्, अरू पनि गएका थिए, प्रिन्स शाह गएको थियो, डौना लामा यिनीहरू पनि गएका थिए। प्रिन्स शाहले उसले आफ्नो रेकर्ड, नेसनल रेकर्ड त तोड्यो, तर खासै मतलब राम्रो गर्न सकेन है। त सन्तोषी श्रेष्ठले पनि त्यति राम्रो गर्न सकेनन्, जे भए पनि उनी गइन्, हाम्रो लागि हाम्रो नेपाली, हामी नेपाली पनि छौँ है एक कुनामा भनेर उनले आफ्नो हामीलाई प्रस्तुत गरेर आइन्। त्यही हाम्रो लागि ठुलो कुरा हो। नेक्स्ट टाइम मिहिनेत गरौँला, नयाँ नयाँ पोटेन्सियल युवाहरूलाई खोजौँ देशबाट होइन, खोजे सरकारले खोज्नुपर्छ, नयाँ नयाँ युवाहरूलाई खोजेर त्यस्ता युवाहरूको ट्यालेन्टलाई प्रयोग गरेर देशको नाम अगाडि बढाउनु, देशको नामलाई प्रवर्धन गर्नुपर्छ। जसरी अहिले हामी भलिबलमा हाम्रो महिला चेलीबहिनीहरू गरिरहेका छन्, त्यस्तो अरूले पनि गर्नु पर्यो है। ल योमा कमेन्ट गर्नुहोस् त साथीहरू, ल योमा कमेन्ट गर्नुहोस् त साथीहरू, ल ल साथीहरू योमा कमेन्ट गर्नुहोस् त। जीकेमा जानु मिल्ने भए म पनि जान्थेँ नि। महिलाहरूको ओलम्पिकमा जेभलिन थ्रोमा प्रयोग गरिने जेभलिनको वजन कति हुन्छ? कति हुन्छ? ल गेस गरौँ, ल गेस गरौँ। गेस के गर्नु, राइटै गरिदिन्छन्। यस्तो भयो भने त फेरि खुसी भइहाल्छ। ल यो के Ranjit Mahato, Dambarjang, Man Bahadur, all are you guys are intelligent. Okay, सबै एकदमै एकदमै राम्रो हुनुहुन्छ तपाईँहरू। 600 ग्राम सबैले जाने। ल ल त्यसो भने आज त यो त करेन्ट अफेयर्स भन्दा पनि रेगुलर जीके जस्तै भइरहेको छ, तपाईँहरूलाई सब आउने रहेछ। यो राम्रो कुरा हो है साथीहरू, यो एकदमै राम्रो कुरा हो। योबाट के बुझिन्छ भने तपाईँहरू पढ्नुहुन्छ भन्ने बुझिन्छ है। ल पुरुषको कति हुन्छ फेरि ल भनौँ साथीहरू, ल पुरुषको कति हुन्छ साथीहरू, ल भनौँ, ल पुरुषको कति हुन्छ? नै तपाईँहरू राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कसैको स्टार्टिङ भएर कमजोर हुनुहुन्छ होला। यहाँदेखि हाम्रो तपाईँहरूको इक्जाम आउने भनेको त माघ फागुनमा हो, टेन्सन नलिनुहोस् न, फागुन चैतमा हो। मिहिनेत गर्नुहोस्, सफलता निश्चित छ। ल योमा कमेन्ट गर्नुहोस् साथीहरू। 500 ग्राम, ओके कमन सेन्स लगाउनुहोस् न, महिलाको 600 भने पुरुषको 500 कसरी हुनसक्छ हो? पुरुषको 800 ग्राम। पी ड्या के ओके पदम देवकोटा 800 ग्राम, राउतले रञ्जित राउत 800 ग्राम, ल अधिकारीजी 800 ग्राम। ओके गाइज, तपाईँहरूले बुझ्नुभयो। Now you are हुन्छ कि नि टोटली के हुन्छ नि डेडिकेटेड स्टुडेन्ट। ओके ल भयो, 800 ग्राम हुन्छ है। अगाडि जाउँ, ल योमा जाउँ। ल शेख हसिनाले प्रधानमन्त्रीको पदबाट राजीनामा कहिले दिइन्? ल भन्नु, शेख हसिना कुन देशकी प्राइम मिनिस्टर थिइन्? नै हजुरको नि पढिरहेको छु, सबैको पढ्छु, किन टेन्सन लिनुहुन्छ? ल शेख हसिना कुन देशकी प्रधानमन्त्री थिइन्? ल कमेन्ट गरौँ। शेख हसिना कुन देशकी प्रधानमन्त्री थिइन्? बङ्गलादेशकी थिइन्। ल शेख हसिनाले कहिले राजीनामा दियो? ल भनौँ, शेख हसिनाले कहिले राजीनामा दियो? अगस्त 5, अगस्त 5, अगस्त 5, गुड गुड गुड, अगस्त 5। ल तपाईँहरू त एकदम अपडेटेड हुनुहुँदो रहेछ हो, खुसी लाग्यो तपाईँहरूदेखि। अगस्त 5 मा है। अब बङ्गलादेशको हिस्ट्री नै भन्ने हो भने साथीहरू के थियो भने 1971 डिसेम्बर 16 मा बङ्गलादेश भन्ने राज्य बनेको थियो, राष्ट्र बनेको थियो, राष्ट्र बनेको थियो, राष्ट्र बनेको थियो। त्योभन्दा पहिले इस्ट पाकिस्तान थियो साथीहरू। नेपाल र यो बुझ्ने है, नेपाल र बङ्गलादेशको, नेपाल र बङ्गलादेशको सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध भने 1972 अप्रेल 8 मा स्थापना भएको थियो। त्यतिखेर हैन बङ्गलादेशका फादर अफ के बङ्गलादेश भनिन्छ, जसलाई बङ्गबन्धु पनि भनिन्छ, बङ्गबन्धु शेख मुजिब, शेख शेख मुजिबुर रहमान रहमानको प्रमुख भूमिका थियो, प्रमुख भूमिका थियो बङ्गलादेश बनाउनुमा। कुरा के भएको थियो भने साथीहरू, 1971, 1970 होइन, 1970मा जब बङ्गलादेशमा तपाईँ इलेक्सन भयो, त्यो इलेक्सन भएर पनि के थियो कि इलेक्सन पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तानमा एउटै हुन्थ्यो साथीहरू। त्योभन्दा पहिले इलेक्सनहरू सबै पश्चिमी पाकिस्तानको नेताहरूले जित्ने गर्थे र 1970sमा शेख मुजिबुर रहमानले पश्चिमी पाकिस्तान ठुलो हुँदाहुँदै पनि त्यहाँको भोट सेयर पनि पाएर प्रधानमन्त्री बन्नु पर्यो। अब त्यो पछि के भइदियो भने अब त्यो भएपछि पश्चिमी पाकिस्तानका जो अहिलेको पाकिस्तान, त्यो पाकिस्तानका मान्छेहरूलाई, त्यहाँका नेताहरूलाई मन परेन र तिनीहरूले अब देशमा दङ्गा भड्काउने र देशलाई तहस नहस पारेर बङ्गलादेशमा दमन फैलाउने नीति अनुरूप बङ्गलादेशलाई टर्चर गर्ने नीति अगाडि सार्यो। त्यो सार्दै गर्दाखेरि अब त्यतिखेर बङ्गबन्धु जसलाई शेख मुजिबुर रहमान भनिन्छ, उहाँको अरू केही पनि विकल्प थिएन, एउटै मात्र विकल्प थियो। के विकल्प थियो? भारत विकल्प थियो र इन्दिरा गान्धी विकल्प थिइन्। जब इन्दिरा गान्धीसँगको सल्लाह बमोजिम फेरि जब इन्दिरा गान्धीले बङ्गलादेशमा तपाईँको अब बङ्गलादेशलाई सपोर्ट गर्ने भयो र त्यो सपोर्ट गर्दै गर्दाखेरि अब जियोग्राफी यो हुन्छ नि, भू राजनीतिक कुरा हो साथीहरू, यहाँ धेरै गाह्रो कुरा छ। यो गर्दै गर्दाखेरि युके लगायत अमेरिका लगायत जम्मैले इन्डियालाई घेरेको थियो साथीहरू। युके अमेरिका लगायत ठुल्ठुलो देशहरूले इन्डियालाई घेरेको थियो, आफ्नो ठुल्ठुलो सबमरिनहरू इन्डियामा लगाएको थियो, पठाएको थियो। त्यसै अवस्थामा अब इन्डिया पनि एकदमै चुनौतीपूर्ण अवस्थामा रहेको थियो र इन्डियाले पनि त्यो समस्याको समाधान गर्नुको लागि त्योभन्दा पहिले नै रसियासँग एउटा आन्तरिक सन्धि गरिसकेको थियो। त्यो सन्धि अनुसार रसियाले इन्डियालाई सपोर्ट गर्नुपर्ने थियो र त्यतिखेर चाइना पनि इन्डियाको दुश्मन नै थियो, एनिमी स्टेट नै थियो। चाइना पनि अट्याक गर्ने मुडमा थियो, पाकिस्तान त छँदै थियो अट्याक गर्ने मुडमा, युके अमेरिका लगायत सबैले इन्डियालाई घेर्दै गर्दाखेरि रसियाले त्यतिखेर सपोर्ट गरेको थियो। त्यही सपोर्टको कारण आजसम्म इन्डिया र रसिया दुनियाँका बेस्ट फ्रेन्ड रहेका छन् साथी। र त्यही सपोर्टका कारण, रसियाकै सपोर्टका कारण रसियाले आफ्नो सबमरिन यो बे अफ बङ्गालमा उतारेकै कारण अमेरिका पनि ब्याकफुटमा गयो, युके पनि ब्याकफुटमा गयो र चाइनालाई पनि रसियाले थ्रेट गर्यो, तपाईँ र इन्डियामा अट्याक गर्नुहुने होइन भन्ने थ्रेट गरेपछि चाइना पनि ब्याकफुटमा गयो र इन्डियाले सजिलै पाकिस्तानलाई अट्याक गरेर पाकिस्तानलाई हराएको थियो। त्यो 1971 को वार थियो साथीहरू। त्यही वारको सफलतापछि इस्ट पाकिस्तान बङ्गलादेशको नामाकरण भएको थियो। ओके, बङ्गलादेशको नामाकरण भएको थियो साथीहरू। बुझिनँ मैले, बुझाइदियो कसैले के? ल साथीहरू, यो थियो साथीहरू। ल ल, यो भयो 5 गते। ल ल, यता जाउँ, यसमा आन्सर दिउँ साथीहरू। ल योमा आन्सर दिउँ, ल योमा आन्सर दिउँ, ल यसको आन्सर दिउँ, आउँछ? यसको आन्सर आउँछ? ल गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अदरवाइज म भनिदिन्छु। सकिन्छ कि नै? ल अब बुझ्नुपर्ने कुरा के छ कि साथीहरू, यो इस्माइल हानिया भन्ने एउटा व्यक्ति जो हमासको लिडर थियो, हमासको प्रमुख थियो साथीहरू, हमासको प्रमुख थियो। हमास भनेको को हो भने जसले इजरायलमा अक्टोबर 7, 2023 मा अट्याक गरेको थियो, साथीहरू। अब यो इस्माइल हानिया भन्ने व्यक्ति प्रमुख थियो। यो इस्माइल हानिया व्यक्ति लास्ट टाइम इरानमा थियो। कहाँ थियो? इरानमा थियो। किन थियो? किनकि इरानमा नयाँ राष्ट्रपतिको ओथ टेकिङ सेरेमनी भन्छ, शपथ ग्रहण, ओथ टेकिङ सेरेमनी, शपथ ग्रहण कार्यक्रम थियो, ग्रहण कार्यक्रम थियो, ग्रहण कार्यक्रम थियो, कार्यक्रम थियो, त्यहाँ थियो साथीहरू। यही अवस्थामा इरानमै घुसेर इजरायलले यो इस्माइल हानियालाई मारेको छ। कहिले मारेको छ? जुलाई 31 का दिन, जुलाई 31 का दिन। अब हमास लिडरलेस भएको छ, हमाससँग आफ्नो प्रमुख लिडर छैन, किनकि इजरायलले हमासको प्रमुख इस्माइल हानियालाई मारिसकेको छ जुलाई 31 मा। अब नयाँ लिडर को बन्छ त्यो हेरौँला। ल अगाडि जाउँ है साथीहरू, ल यता जाउँ, ल ल योमा जाउँ, ल यो आन्सर, यो त आन्सर भइसक्यो, ल आन्सर रहेछ यहाँनिर। ल ल साथीहरू, यो अस्ति मात्रै ब्राजिलमा एउटा प्लेन क्र्यास भएको छ, प्लेन क्र्यास भएको छ, प्लेन क्र्यास भएको छ, जसमा 61 जना व्यक्तिको अथवा मान्छेको मृत्यु भएको छ, मान्छेको मृत्यु भएको छ, मृत्यु भएको छ साथीहरू। 61 जना मान्छेको मृत्यु भएको छ। कहिले? अगस्त 9 मा, अगस्त 9 मा साथीहरू, अगस्त 9 मा, अगस्त 9 मा मृत्यु भएको छ। ल ल ल यसमा कमेन्ट गरौँ। ल ल काबा बीच भलिबल प्रतियोगिता कुन टोलीले जितेको छ? ल यसमा कमेन्ट गरौँ। अब तपाईहरूलाई, अब हेरौँ तपाईहरूलाई हैन, यो अब हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ यसको कमेन्ट गर्नुहोला। सँगै यदि हाम्रो प्रस्तुति, हाम्रो मिहिनेत तपाईहरूलाई मनपर्छ भने, हाम्रो एकदमै हाम्रो एप्रोच तपाईहरूलाई मन परेको छ भने तपाईँ यो पम्पाज एजुकेसनमा जोडिनु होला साथीहरू। हामी यहाँदेखि चैतको महिनासम्म तपाईँलाई प्रिपरेसन गराएर तपाईँलाई लोकसेवाको लागि एउटा सक्षम विद्यार्थी, सक्षम एउटा एस्पायरेन्ट बनाउने मिहिनेत गर्छौँ, को लागि मिहिनेत गर्नेछौँ साथीहरू। ल ल ल साथी भन्नु, काबा बीच भलिबल प्रतियोगिता कसले जितेको छ? कमेन्ट गरौँ। ल काबा बीच भलिबल प्रतियोगिता कसले जितेको छ? इन्डिया भन्छ, India India India. Confusion create भयो नि साथीहरू। नेपालले जितेको छ है काबा बीच भलिबल प्रतियोगिता। बीच हो यो, हेर्नुहोस्, बीचमा खेलिने भलिबल हुन्छ नि, त्यो नेपालले जितेको छ। काबा बीच भलिबल प्रतियोगिता नेपालले जितेको छ है। ल ठिक छ, काबा बीच भलिबल प्रतियोगिता नेपालले जितेको छ है। ल यता जाउँ, ल योमा कमेन्ट गरौँ त। ल ल यो कसलाई आउँछ ल भनौँ। ल ल यो कसलाई आउँछ ल भनौँ। ल योमा कमेन्ट गरौँ। हो, काबा भलिबल प्रतियोगिता, वुमेन भलिबल प्रतियोगिता इन्डियाले हो। काबा वुमेन, काबा महिला भलिबल प्रतियोगिता इन्डियाले हो है साथीहरू। काबा महिला भलिबल प्रतियोगिता, काबा महिला भलिबल प्रतियोगिता है। के अरे यो सेन्ट्रल एसिया भलिबल एसोसिएसन। ल काबा, ल त्यो काबा किन चाहियो तपाईँहरूलाई? आन्सर खोज्नुहोस् यता। ल ल यसको आन्सर भनौँ साथीहरू। माल्दिभ्सको परिवार, माल्दिभ्सको के अरे यसको नाम? राष्ट्रभाषा। ल माल्दिभ्सको दिवेही, यो के को हो फेरि साथीहरू? यो श्रीलङ्काको, अङ्ग्रेजी छोड्नु हिन्दी इन्डियाको। ल फेरि इन्डियामा हिन्दी मात्रै बोलिँदैन है साथीहरू, इन्डियामा धेरै कुराहरू छ। इन्डियामा होइन, इन्डियाको अफिसियल ल्याङ्ग्वेज भनेको, सेन्ट्रल गभर्मेन्टको अफिसियल ल्याङ्ग्वेज भनेको हिन्दी र इङ्ग्लिस हो, दुइटै इन्डियाका हुन् यिनीहरू। Official language, official language, official language Hindi र इङ्ग्लिस दुइटै इन्डियाका हुन् है साथीहरू। ल सिंहाली श्रीलङ्काको, दिवेही माल्दिभ्सको। ल यो भनौँ फेरि, ल यो भनौँ। ल ल साथीहरू योमा कमेन्ट गरौँ। ल ओके, इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज। ल ठिकै छ। ल पहिलो क्रेडिट कार्ड ल्याउने व्यक्ति राष्ट्र कुन हो? फ्रान्स। कहाँबाट आयो? विमल तामाङजी।
अमेरिका है। ल हेर्नुहोस्, यो के हो फेरि? डेबिट कार्ड ल्याउने। यो के हो? क्रेडिट कार्ड ल्याउने। डेबिट कार्ड भनेको एटिएम हो साथीहरू। 1967मा बेरन के हो सेपर्ड भन्ने व्यक्ति, बेरन सेपर्ड भन्ने व्यक्तिले ल्याएको थियो। सुरुमा यसलाई होल इन the के हुन्छ नि, होल इन the के अरे यसको नाम के भन्छ, होल इन the system हो के समथिङ। ल जे भए पनि ल यो 1967मा सुरु गरेको थियो ब्रिटेनले डेबिट कार्ड। क्रेडिट कार्ड भनेको, डेबिट कार्ड भनेको एटिएम हो साथीहरू। क्रेडिट कार्ड भनेको एटिएम त होइन। क्रेडिट कार्ड भनेको तपाईँ पहिले तपाईँको क्रेडिट कार्डमा पैसा नभए पनि तपाईँ सपिङहरू गर्न सक्नुहुन्छ। तर डेबिट कार्डमा के हुन्छ भने तपाईँको पैसा भएपछि मात्र तपाईँ कुनै पनि काम गर्न सक्नुहुन्छ। ल क्रेडिट भनेको एड गर्ने, डेबिट भनेको लेस गर्ने साथीहरू। ल डेबिट कार्ड ब्रिटेनले, क्रेडिट कार्ड अमेरिकाले। पहिलो आधुनिक क्रेडिट कार्डको नाम के थियो ल भन्नु साथीहरू? ल भन्नुहोस्, पहिलो आधुनिक क्रेडिट कार्डको नाम के थियो? ल भन्नुहोस् त, पहिलो आधुनिक क्रेडिट कार्डको नाम के थियो? ल कमेन्ट गर्नुहोस् कसैले आउँछ भने। ल ल साथीहरू कमेन्ट गरौँ। ल यो सबै डेबिट कार्डका फर्महरू हुन् साथीहरू, यो मात्रै हो क्रेडिट कार्ड। ल भयो भयो होला, बुझ्नुभयो नि? डाइनर्स क्लब मात्रै हो क्रेडिट कार्ड, यिनीहरू डेबिट कार्ड छन्। भिसा, मास्टर कार्ड, अमेरिकन एक्सप्रेस यिनी सबै डेबिट कार्ड हुन् साथीहरू। ल ल योमा कमेन्ट गरौँ। ल एसोसिएसन अफ नम्बरिङ भन्छ, एसोसिएसन अफ नम्बरिङ। ल नेपालले एसोसिएसन अफ नम्बरिङ सङ्ख्यात्मक सङ्घको पूर्ण सदस्यता कुन मितिमा प्राप्त गरेको थियो? ल साथीहरू योमा कमेन्ट गरौँ। ल ल भनौँ कुन मितिमा, कुन मितिमा? तपाईँहरू एकचोटि सेयर गर्नुहोस् न सबै। यो एकदमै स्टुडेन्टहरू कम भए, कहाँ गएछन् जम्मै? 250 पुगेको थियो एकचोटि त। ल ठिक छ नि पढाएको साथीहरू? कमेन्ट गर्नुहोस् त, ठिक छ नि पढाएको? इन्फर्मेटिभ छ नि? सुन्नुभयो नि? हेलो फ्रेन्ड्स, पढाएको ठिक छ कि नै? Thank you. But पढाएको ठिक छ कि नै यति भनिदिनुहोस् न, आन्सर त म भनिहाल्छु। मैले पढाएको ठिक छ कि नै? इन्फर्मेटिभ छ नि? ठिक छ है। के तपाईँहरूलाई केही तपाईँको एडभाइस छ भने सुधार्नु पर्ने? ठिक छ, okay good, thank you thank you thank you. ल त्यसो हो भने नेपाल एसोसिएसन अफ नम्बरिङको होइन पूर्ण सदस्य 23 जुन 2016मा भएको थियो साथीहरू। इम्पोर्टेन्ट हो, भिभिआई हो साथीहरू, यो भिभिआई हो यो। यसको मुख्यालय हेडक्वार्टर होइन हेड अफिस, हेडक्वार्टर होइन हेड अफिस जर्मनीमा रहेको छ। एकदमै इम्पोर्टेन्ट प्रश्न हो साथीहरू। एसोसिएसन अफ नम्बरिङको पूर्ण सदस्य नेपाल 2016 जुन 23मा भएको थियो र यो एसोसिएसन अफ नम्बरिङको हेड अफिस भने जर्मनीमा रहेको छ साथीहरू, याद गर्नु होला। म तपाईँलाई केवल प्रश्न मात्र होइन, प्रश्नको भित्रको प्रश्न पनि भनिदिन्छु, किनकि भोलिको दिन यो प्रश्न आयो भने के गर्नुहुने हो है, बुझ्नुभयो नि? ल ल यसको आन्सर भनौँ साथीहरू। ल थोरै असजिलो नेम छ तैपनि भनौँ। ल यसको नाम भनौँ। ल ओलम्पिक खेलमा सबैभन्दा कम उमेरको खेलाडी को हुनुहुन्छ? ल भन्नुहोस् साथीहरू। Okay okay, impressive, okay okay, ठिक छ ठिक छ। ललिता बोराजी कपी गरेको मिल्यो, ओके ठिक छ। ल ल भन्नुहोस्, ल भन्नुहोस्, ल ल म भनिदिन्छु है। यिनी ज्याङ हाओ हा हा ओ हा हा ओ हा, ज्याङ हाओ हा, यिनी चाइनाकी हुन्, यिनी चाइनाकी हुन्। 11 वर्ष, 11 इयर्स ओल्ड छिन् यिनीहरू, इयर ओल्ड छिन्, चाइनाकी हुन् यिनी। जेङ हाओ 11 वर्षकी छन्, सबैभन्दा कम खेलकी, कीर्तिमानी नै भयो यो, कीर्तिमानी नै हो यो, कीर्तिमानी नै हो। ल यसको आन्सर भनौँ साथीहरू, ल यसको आन्सर भनौँ। ओके, ए मैले लेख्ने कुरा पनि हेर्दै हुनुहुन्छ, म त उसै, ल ठिकै छ। ल एयर डाइनेस्टीको चपर कुन स्थानमा दुर्घटना भएको थियो? यहाँनिर भएको थियो, नुवाकोटमा, नुवाकोटमा दुर्घटना भएको थियो साथीहरू, अस्ति मात्रै भएको थियो। ल भयो नुवाकोटमा है। अगाडि जाऊँ त। ल यसको आन्सर दिनु, अब दिनु यसको आन्सर। ल अब यसको आन्सर दिनु। ओके यसको आन्सर दिनु। अनि सबैलाई रिक्वेस्ट के गरे भने सेयर गर्नुहोस्, स्टुडेन्टहरू धेरै कम भयो त। ल यसको आन्सर दिनुहोस्। ल ओके, यो चाहिँ भारत रे र यो भारत, नेपाल उपविजेता थियो, नेपाल उपविजेता रहेको थियो। एकचोटि त राम्रो खेलेको थियो हाम्रा खेलाडीहरूले, तर अब दोस्रो तेस्रो सेट, प्रथम र तेस्रो सेट खाएको थियो, त्यो पछि चौथो सेटमा राम्रै खेलेको थियो, लास्टमा गएर हारेर पाँचौँ सेट त एकदमै नराम्रो तरिकाले हारे, 15-5 ले हारे साथीहरू। ठिकै छ, त्यति पनि धेरै हो, फाइनलमा पुग्नु भनेको पनि धेरै हो। नेपाली महिला भलिबल प्लेयरहरू राम्रो छन् साथीहरू, एकदमै मिहिनेत गर्छन् हाम्रो छोरीहरू बहिनीहरू। ल ल नेपाल उपविजेता रहेको थियो। काबा महिला भलिबल टुर्नामेन्टमा सर्वश्रेष्ठ अपोजिट प्लेयर को हुन्? ल भनौँ त, सर्वश्रेष्ठ अपोजिट प्लेयर को हुन्? ल यो कमेन्ट गरौँ त। ल सर्वश्रेष्ठ अपोजिट प्लेयर, सर्वश्रेष्ठ अपोजिट प्लेयर को हुन्? ल ठिक छ, अहिले सोसियल मिडियामा एकदमै हाइलाइटेड छ उनी, सरस्वती चौधरी, सरस्वती चौधरी। ल सरस्वती चौधरी है, सर्वश्रेष्ठ opposite player, best opposite player. सर्वश्रेष्ठ लिबेरो को हुन्? ल भन्नुहोस्, ल यिनको आन्सर दिनुहोस्। ल सर्वश्रेष्ठ लिबेरो, सर्वश्रेष्ठ लिबेरो को हुन्? कति बजे आउँछ हजुरको यो फिडब्याक लाइभ? हजुर यो फिडब्याक नै हो, आन्सर र क्वेसन आन्सर नै गराइरहेको छु म तपाईँहरूलाई। ल सर्वश्रेष्ठ लिबेरो को थिए? को थिए? सलिना थिइन्, नेपालकी सलिना श्रेष्ठ, 4 फिट कति हो, 4 फिट 9 इन्च हो कि 10 इन्च छन्, तर उनको चाहिँ यति राम्रो गेम खेल्छन् कि धेरै राम्रो गेम खेल्छन् है। ल सलिना, ल सलिनाको लागि एकचोटि एकदम एकचोटि लाइक गरिदिउँ त, ल लाइक, ल सलिनाको लागि लाइक गरिदिउँ ल। एकदमै सानो मान्छे कति राम्रो गेम खेल्छन्। ल ल ठिकै छ, यस 4.9 हो, ल ठिकै छ। ल सलिना एकदम राम्रो प्लेयर। नेपालको नयाँ सेनापति, प्रधान सेनापति, नेपालको नयाँ प्रधान सेनापति को हुन्? नेपालको नयाँ सेना प्रधान सेना को प्रधान सेनापति को हुन्? अहिले एक्टिङ नै छन्, भदौबाट हुने हुन्, तैपनि ऊ एक्ट करिब करिब फिक्स नै हो। को हुन् ल भन्नुहोस्? लेफ्टिनेन्ट जनरल असोज राज सिग्देल यिनी हुन्। थोरै विवादित छन् भन्छन्, थाहा भएन हामीलाई, अब भन्छन् भन्ने कुरा हो, विवादित छन् भन्छन्, तर राम्रो छन्। हाम्रो लागि आएर राम्रो काम गरून्, आएर के गरून्? राम्रो काम गरून्, राम्रो काम गरून्, राम्रो काम गरून्, काम गरून् हैन, राम्रो काम गरून्, हाम्रो सेनालाई मजबुत बनाउन है। ल ओके, यहाँ आन्सर छ। ल ल साथीहरू, अब सुन्नुहोस्, आजको सेसन अलमोस्ट हाम्रो ओलम्पिकको बारेमा थियो। त्यसैले तपाईहरुलाई ओलम्पिकको हिस्ट्री जान्ने मन छ भने यस लेख्नुहोस्, म हिस्ट्री भनिदिन्छु हैन, किनकि हिस्ट्रीबाट नि क्वेसन आउन सक्छ हैन। चाहे जरुरत छैन भन्नुहुन्छ भने ठिक छ, फेरि यसो हिस्ट्री चाहिन्छ, इम्पोर्टेन्ट छ भनौँ कि नै? ल भन्नुहोस्, ल छिटो कमेन्ट गर्नुहोस्, फेरि अगाडि बढौँ। ल ल है, हिस्ट्री एकदमै इम्पोर्टेन्ट छ है। ल ल त्यसो भयो भने सुरु गरेँ है। ल ल हेर्नुहोस्, यो ओलम्पिक गेम्स को सुरुवात, ओलम्पिक्स गेमको सुरुवात ईसापूर्व 776मा, ईसापूर्व 776मा ग्रिसबाट भएको थियो। ग्रिसबाट भएको थियो। ग्रिसको एथेन्स भन्ने सहर थियो, त्यहाँबाट भएको थियो। यो सुरुवात गर्नुको तत्कालीन मुख्य कारण के थियो भने ग्रिसमा जियस भन्ने देवतालाई, जियस भन्ने देवतालाई खुसी पार्नु, खुसी पार्नु थियो तत्कालीन कारण। यो 776बाट सुरु भएर ईसापूर्व 394 सम्म सञ्चालन भयो, ईसापूर्व 394 सम्म सञ्चालन भयो साथीहरू, 394 सम्म सञ्चालन भयो। के लेख्छ? We have a lot of time. Okay ठिक छ, 394 सम्म सञ्चालन भयो र पछि 394 मा बन्द भयो र आधुनिक ओलम्पिक को सुरुवात को श्रेय फ्रान्सका पियरे भन्ने नागरिक, पियरे भन्ने व्यक्तिलाई जान्छ, पियरे भन्ने व्यक्तिलाई जान्छ, उनले सन् 1894मा, सन् 1894मा आइओसी को स्थापना गरेका थिए। आइओसी भनेको इन्टरनेसनल ओलम्पिक कमिटी साथी गरेका थिए।
आइओसी को स्थापना गरेका थिए। आइओसी को ओलम्पिक कमिटीको स्थापना गरेको थिए, जुन स्विजरल्यान्डमा रहेको छ, स्विजरल्यान्डमा रहेको छ, स्विजरल्यान्डमा रहेको छ, स्विजरल्यान्डमा रहेको छ। कहाँ रहेको छ? स्विजरल्यान्डमा रहेको छ साथीहरू, स्विजरल्यान्डमा रहेको छ। ईसापूर्व घट्दै जान्छ। ईसापूर्व भनेको येशू जन्मनुभन्दा पहिलेको वर्ष घट्दै घट्दै आउँछ साथीहरू। ल, रहेको छ। के हो रामायण पटेल? हजुर हजुर रामायण पटेल के हो, के केही भन्नु छ? ल ल, यति स्क्रिनसट गर्नुहोस्, म अगाडि बढेँ है। ल, म अगाडि बढेँ। ल, ए म मेटाउनु पर्छ, अगाडि बढेँ है। ल, स्क्रिनसट गर्नु होला है। ल, यो पछि प्रथम ओलम्पिक गेम भने आधुनिक ओलम्पिक गेम भने सन् 1896मा ग्रिसको ओलम्पियाबाट सुरु भएको। ल, 1896 ओलम्पियाबाट सुरु भएको। महिलाले भने सन् 1900बाट सहभागिता जनाएको। जुन अहिले ओलम्पिकमा जुलुस बालिन्छ, त्यो जुलुस मसाल, त्यो जुलुसको स्थापना सुरुवात, जुलुसको सुरुवात सन् 1928 को नेदरल्यान्डमा भएको आमस्टरडम को ओलम्पिकबाट भएको, ओलम्पिकबाट भएको। ओलम्पिकको सुरुवात ओलम्पिक ज्योति बालेर
भएको।
गरिन्छ भने ओलम्पिकको अन्त्य त्यो ज्योतिलाई निभाएर गरिन्छ, ज्योतिलाई निभाएर गरिन्छ, निभाएर गरिन्छ। नेपाल भने सन् 1964बाट सहभागी भएको 1964बाट सहभागी भएको। अहिलेसम्म पदक ल्याउन त सकेको छैन, तैपनि सहभागी भएको नेपाल है। अब ओलम्पिकका सातवटा कलरहरू हुन्छन् साथीहरू, ओलम्पिकका सातवटा कलरहरू हुन्छन्। एउटा रेड कलर हुन्छ, एउटा ब्ल्याक हुन्छ, येलो हुन्छ, ग्रिन हुन्छ र एउटा हुन्छ तपाईँको ब्लू हुन्छ। यो ब्लू भन्ने युरोपको हो, ब्लू कलर युरोपको हो, येलो कलर एसियाको हो, रेड कलर नर्थ र साउथ अमेरिकाको हो। यो इम्पोर्टेन्ट छ साथीहरू है। अनि ब्लू अनि ब्ल्याक कलर अफ्रिकाको हो, अफ्रिकाको हो। र ग्रिन कलर भने AUSTRALIA अस्ट्रेलियाको हो साथीहरू। ल, ग्रिन कलर अस्ट्रेलियाको। ल, यो ओभरअल हिस्ट्री भयो, सबै कुरा भयो। ल, सबैभन्दा ठुलो ओलम्पिक भने सन् 2012 को लन्डनमा भएको ओलम्पिकलाई मानिन्छ। लन्डनमा भएको ओलम्पिकलाई, लन्डनमा भएको ओलम्पिक सबैभन्दा ठुलो भएको ओलम्पिक, सबैभन्दा ठुलो, सबैभन्दा ठुलो 2012 को ओलम्पिक सबैभन्दा ठुलो साथीहरू। ल ल साथीहरू, हामीहरूले आजको यो समसामयिक सेसन पनि सकायौँ। I hope तपाईँहरू सबैको लागि यो एकदमै इम्पोर्टेन्ट किफायती रहेको होला। तपाईँहरूले धेरै कुरा सिक्ने मौका पाउनु भएको होला। हामी यसरी नै तपाईँहरूको लागि यस्ता मेटेरियलहरू लिएर आउने गर्नेछौँ। तपाईँहरू पनि हामीसँगै रहनु होला।
हामीसँग जोडिनु होला। यति भन्दै म आजको लागि क्लास इन्ड गर्ने अनुमति चाहन्छु। Thank you for being with me. Thank you for everything. Thank you for your comments and shares. Thank you guys. See you tomorrow by the same time. Okay, thank you. With same time. Thank you. Page update गरिदिनु न, पेज अपडेट गरिदिनु। कहाँको पेज भनेको डम्बरजी? यो पम्पाजको कि कसको पेज? म भनिदिन्छु। ओके, ठिक छ है। पेज अपडेट गरिदिनु, म भनिदिन्छु है। हुन्छ, हस्। Thank you guys, thank you, have a sweet dream, thank you. आज क्वेसनहरू सर, ओके, क्वेसनहरू जान्छ पेजमा, पेजमा जान्छ, तपाईँको पम्पाजको पेजमा जान्छ होला, जान्छ, किन नजानु, पम्पाजको पेजमा जान्छ, पम्पाजको युट्युब च्यानलमा जान्छ, अनि मेरो पेजमा पनि जान्छ, जान्छ साथीहरू, किन नजानु, तपाईँहरूको लागि मेमोरी बनाउने हो नि, जान्छ है। ल, okay, thank you, good night.